इनिसियल डेको स्ट्रगल र अहिलेको स्ट्रगल चाहिँ मलाई लाग्छ केही पनि फरक छैन, होइन? इनिसियल डेजमा चाहिँ अलिकति इन्सेक्योर जस्तो भइन्थ्यो होला, ला भोलि भयो भने त्यो अलिकति हुन्थ्यो होला। त्यो अहिले पनि छ, अझै पनि हुन्छ नि, ल भोलि ग्रोथ भएन भने के हुन्छ, होइन? के अरे भोलि अर्को के अरे चाहिँ हामी युजरलाई हामी चाहिँ बोरिङ लाग्न थाल्यो भने के हुन्छ भनेर त्यो इन्सेक्युरिटिज त पहिला अर्को थियो, अहिले अर्को फर्ममा छ, तर अलिअलि त छ। अनि तर अर्को तपाईँले भन्न खोज्नु भएको छ कन्ट्रास्ट भनेको चाहिँ पहिला चाहिँ हामी इनिसियल डेजमा चाहिँ हामी टेकपाना हो, हामी चाहिँ यस्तो कम्पनी हो, हामीले चाहिँ तपाईँको के अरे चाहिँ तपाईँले यो प्रब्लम सल्भ गरिरहनु भएको छ, तपाईँले यो इनोभेसन गरिरहनु भएको छ, अथवा तपाईँले यो इम्प्याक्टफुल काम गरिरहनु भएको रहेछ, अनि हामी चाहिँ हाम्रो प्लेटफर्ममा तपाईँको कभर गर्न चाहन्छौँ भनेर त्यसरी अप्रोच गर्नु पर्थ्यो। अनि कतिले सहजै हुन्छ नि, ल हुन्छ भनेर भन्नुहुन्थ्यो, कतिले के हो टेकपाना भनेको भनेर, खै वेबसाइट भिडियो कस्तो छ, ए कति भ्युज छ भनेर भन्नुहुन्थ्यो। अहिले पनि हामी त्यो गर्छौँ। फेरि हामी आफ्नै रिसर्च त हाम्रो कन्टिन्युसली भइरहन्छ। किन भन्दाखेरि चाहिँ कसैले भनिदिन्छ अनि के अरे आएको कुराभन्दा खोजेको कुरा इम्पोर्टेन्ट हुन्छ नि, होइन? नयाँ पनि हुन्छ।
एब्सोल्युटली।
अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो अहिले पनि त्यही हुन्छ नि, हाम्रो अप्रोच चाहिँ त्यही हुन्छ। न कसैले के अरे यहाँ टेक इन्डस्ट्रीमा के भइरहेछ, कसले के गरिरहेछ, कहाँ इनोभेसन भइरहेछ, कहाँ बिग्रिरहेछ अथवा कहाँ राम्रो भइरहेछ, त्यस्तो खालको आफ्नो रिसर्च त अहिले पनि छ। तर कति के अरे चाहिँ हामीलाई हाम्रो बारेमा थाहा पाउनु भएकोहरूले चाहिँ अहिले चाहिँ ल ल टेकपानाले उस्तै खालको काम गरिरहेको अर्कोको कभरेज गरिरहेछ भने हामीलाई पनि गर्दा हुन्छ होला भनेर त्यो अप्रोचहरू पनि आउँछ। अनि त्यो चाहिँ पोजिटिभ हो अहिलेको हुन्छ नि, ए अलिअलि के अरे चाहिँ मान्छेले चाहिँ थाहा पाएछन् टेकपानाको बारेमा भनेर, त्यो चाहिँ पोजिटिभ साइड हो। तर हाम्रो त्यो खोज्न जाने, खोज्ने, रिसर्च गर्ने त्यो त अहिले पनि।